यस्तो हो, कोशी अञ्चल हस्पिटलको जग्गामा भन्ने र अतिक्रमण भन्ने कुराहरू अलिकति मिल्दैन। यो 2016 सालमा नेपाल क्षयरोग निवारण संस्थानको स्थापना भएको हो र कोशी अञ्चल हस्पिटल त्योभन्दा पछि आएको। त्यतिभन्दा अगाडि त्रिभुवन भन्ने केही थियो। त्यस कारण एउटा कुरा चाहिँ के छ भने हामीले फिल्ड नापीहरूमा पनि हाम्रो नाम छ। जेसुकै भए पनि फेरि जग्गा जसको लाल पूर्जा हो उसकै जग्गा हो, त्यस कारण जग्गा कोशी अञ्चल हस्पिटलकै हो, त्यसमा दुई मत भएन। अब र जहाँसम्म र खाली गर्ने यो गर्ने कसले के गर्ने भन्दा पनि हामीले त यो सरकारले गर्ने काम हामीले गरिरहेको छौँ र खाली गरिदिने भन्ने कुरै भएन। यो सरकारको हो, सरकारले जतिखेर पनि लिन सक्छ होइन, सरकारको कोशी अञ्चल हस्पिटल। तर यहाँ पनि बिरामीहरू छन्, यहाँ पनि कर्मचारीहरू छन्, यो पनि एउटा हस्पिटलै हो र यहाँ पनि हस्पिटलै जस्तो सबै थोक सञ्चालन हुन्छ। यहाँ ल्याब छ, यहाँ तपाईँहरूले हेर्नुभयो होला, यहाँ बिरामीहरू बस्नुभएको छ, यहाँ कर्मचारीहरू छन्। त्यो व्यवस्थापन गर्नु पर्यो सबभन्दा पहिला। आज भोलि चाहिँ यो भत्काएर यो बिरामीहरूलाई कहाँ पठाउने, हाम्रा कर्मचारीहरू कहाँ जाने, त्यस कारण ती सब कुराहरूलाई व्यवस्थापन गर्दाखेरि मैले अघि पनि भने सरकारकै हो, यो कोशी अञ्चल हस्पिटलकै हो, त्यसमा दुई मत छैन। तर यो हामी 2016 सालदेखि सञ्चालन गर्दै आएको 63 वर्षको इतिहास कसरी मेटाउने र हाम्रो भूमिका के भन्ने कुरा सरकारको हातमा छ, स्वास्थ्य मन्त्रालयको हातमा छ। त्यस कारण हामीले पटक पटक वार्ता बस्दा सिडिओ साहब मार्फत कोशी अञ्चल हस्पिटल मार्फत चाहिँ हामीले के भनेको छौँ भने यो सरकारकै अधीनमा रहेर अहिले पनि हामी हाम्रो पैसाले चलाउने होइन, यो हस्पिटल सरकारकै पैसाले, सङ्घीय सरकारको पैसाले, विभिन्न डोनरहरूको पैसाले, केही हामी हाम्रा निजी क्षेत्रका सहयोगीहरूको पैसा उठाएर सञ्चालन हुने संस्था हो। हाम्रो संस्था भन्नाले यहाँ भत्काएर मैले लग्ने पनि होइन, यो सबै चाहिँ सरकारको हो, स्वास्थ्य मन्त्रालयकै हो। त्यसकारण यो सरकारको हुनाले भत्काउने भन्ने कुरै छैन, यसलाई व्यवस्थापन गर्ने। त्यसकारण सरकारले 7 दिनको चिठी 15 दिनको चिठी नै होइन, व्यवस्थापन कसरी गर्ने, हस्पिटल हो, भत्काएर यहाँको बिमारी कहाँ पठाउने भन्ने कुरा त्यो होइन। यो सुन्नमा त्यस्तो आएको मात्रै हो। हस्पिटल र हामी वार्तामै छौँ र हामीले यो भत्काउँदा तपाईँहरू के गर्नुहुन्छ, हामी केही गर्दैनौँ। सरकारको उहाँहरूले भत्काउनु पनि हुन्न, उहाँहरूले सञ्चालन गर्दा पनि हुन्छ। त्यस कारण अब सञ्चालन गर्ने विधि प्रक्रियाहरू के हो त? अहिलेसम्म हामीले सञ्चालन गरिरहेछौँ, भोलिको दिन भएको हामीले भन्नाले सरकारको पैसा लिएर हामीले सञ्चालन गरिरहेछौँ, त्यसलाई व्यवस्थापन मात्रै हामीले गरिरहेछौँ। हामीले केही यो सरकारले दिएको पैसा नपुग्दा कोहीसँग उठाएर हामी सञ्चालन गर्छौँ। त्यस कारण यो त्यो अरू त्यो बाहिर सुनिएको जस्तो होइन होला। अब बाहिर चाहिँ विभिन्न कुराहरू आउँछन्, त्यस कारण त्यो कुराहरू होइन। हस्पिटल हो जनताको सेवाको लागि, क्षयरोगीहरूको सेवाको लागि, क्षयरोगलाई चाहिँ देशभरि बढ्न नदिन कोशी प्रदेशलाई यो हस्पिटल हेर्दा यो हस्पिटल यस्तो मात्रै होइन, यसले कोशी प्रदेशभरिको बिमारीहरूलाई चाहिँ दबाई खाने, त्यहाँ कोशी प्रदेशका बिमारीहरूलाई चाहिँ स्वास्थ्य लाभका कामहरू गर्ने गर्छौँ हामी र निःशुल्क उपचार गर्छौँ हामी। हस्पिटलले भनेको कुरा पनि सही नै हो, हामीले भनेको कुरा पनि संरचना खाली गरिदिने भन्ने कुरै होइन। यहाँ भएको कुर्सी टेबल मेरो होइन के, यहाँ भएको कुर्सी टेबल सरकारको, यहाँ भएका बिमारी सरकारका, यहाँ भएको हामी सबै सरकारको। त्यसकारण हामीले खाली गर्ने भन्ने कुरै आउँदैन। यो त सरकारको सम्पत्ति हो, जतिखेर पनि लिँदा भइहाल्छ नि, त्यसमा दुई मात्रै भएन। खाली गर्ने के खाली गर्ने हो, यति मात्र हामी यहाँबाट हाम्रो चाहिँ दर्ता नेपाल क्षयरोग निवारण संस्थानको दर्ता भएको पुस्तिका लगाउँला र हाम्रो मातृका बाबुले जसले यो स्थापना गर्नुभयो उहाँको फोटो लिएर जाउँला, अरू त सबै सरकारको हो, यसमा खाली गर्नु भन्ने कुरै छैन।